Hello everyone, welcome back to my YouTube channel and another vlog. It's me Jamuna Bairagare Magar. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम आरामै छु। अनि आज चाहिँ मैले भ्लग स्टार्ट गरेको छु, त्यही पनि भर्खर 3:30-4 बज्न लाग्यो होला सायद। अनि हामी चाहिँ दिनभरि बस्दा बस्दा झ्याउ लागेर अब चाहिँ हामी उता ब्रिज हेर्न जाँदैछौँ। अनि सो त्यही हो। अनि त्यसपछि धेरै भयो नि त हामी यसरी बाहिर घुमफिर गरेर हिँड्न नपाएको अहिलेको, पहिला पहिला त्यसरी हिँडिन्थ्यो नि त, अहिले चाहिँ त्यस्तै भयो नि त माहौलै, अब कहिले के कहिले के पर्ने भएर चाहिँ हामी त्यसरी हिँड्न पाएको छैनौँ। सो आज चाहिँ यसो जाम भनेर हाम्रो बुढाबुढीको प्लान गरेको छौँ भर्खर। अनि त्यही हो। अनि त्यसपछि जाँदा जाँदा त्यही ब्रिज हेरेछौँ, त्यसपछि हल्का खानेकुराहरू लगाएर ड्राई पिकनिक जस्तो गरेर गेट टुगेदर गर्ने सोच गरेको छौँ भर्खर गाइज। ल मैले चाहिँ के के गर्छु सो हजुरहरूलाई देखाउने नै छु। Let's guys. ल गाइजहरू म चाहिँ रेडी भइसकेँ, अब चाहिँ हामी निस्किन्छौँ।
कहाँ जाने हो?
ल अब चाहिँ हामी ब्रिज हेर्न जाने हो। बुढो ल रेडी हुनु छ त, मेरो बुढा चाहिँ रेडी हुने, अब जुत्ता कस्न थाल्नु भयो।
ब्रिज।
इग्नोर my background है प्लिज गाइजहरू। हाम्रो चाहिँ यो कपडा सिलाउन छ, सो कपडा सिलाउन दिनु पर्ला, त्यति बेला हामी चाहिँ अब जान्छौँ। हेलमेट मेरो बुढा ऊ त्यो लगाउनु, ढोका लगाउनु ल।
हेलमेट चिसो छ, अर्को वाला हेलमेट हो।
अब चाहिँ हामी सिधै साँझ फर्किन्छौँ।
ल्याउनु
ए यो चाहिँ कपडा सिलाउने भनेर हिँडालेको, जाँदा जाँदा चोकमा सिलाउनु दिएर जानु पर्यो। पाइला पाइला लिएर जान्छ।
ज्याम आएको
हामी चाहिँ ब्रिज हेर्न जाने, अब ब्रिज भित्र यस्तो छ बाहिर गाइस।
मम्मी
हाम्रो चाहिँ कलर गर्दैछौँ, यो कलर लगाएको अहिले चाहिँ, अझै यहाँ बाहिर चाहिँ के अरे अफ वाइट कलर लगाउन छ। मेरो चाहिँ कस्तो पिम्पल आएर यहाँ हेर्नु यस्तो कति भयो थियो नआएको, झन् कस्तो राम्रै हुँदै गएको थिएँ, पिम्पलले ऱ्याप गरिदियो नि त गाइजहरू। ओ जामो रेडी सो म मेरो बुढाले चाहिँ यहाँ के के बेलाउती काटेर ल्याउनु भयो, रातो बेलाउती।
रातो बेला
यो चाहिँ हाम्रै घरको अर्ग्यानिक बेलाउती है गाइजहरू।
दामी।
यस्तो रुस राख्न पाएको भए
हेलमेट त खेल्ने बेला भएछ।
बसौँ।
मलाई त आधा आधा मलाई हो नि।
यहाँ चाहिँ एकदम मिठो सुकुटी नास्ता, मोमो अनि बफ चाउमिन पाउँछ है यहाँ चाहिँ, एकदम मिठो। हामीले चाहिँ यहाँबाट स्कुटी लिएर जान्छौँ। कस्तो आँखा भएको
सबै साँझको भोक लाग्यो यार।
ठ्याक्कै मिलन चोकमा न। हामीले चाहिँ सुकुटी अनि सुकुटी चाउमिन लगाएर हिँड्यौँ। अब चाहिँ हामी पेट्रोल भर्न जान्छौँ। पेट्रोल हाल्दै हामीले चाहिँ यहाँ कपडा सिलाउन दिन्छौँ अनि बल्ल जान्छौँ। मेरो बुढोले कपडा सिलाउने ठाउँ यहीँ हो सधैँ।
सर्ट प्यान्ट मिलाउन दिउँ भनेर सर्ट प्यान्ट
हेर्नु न कुकुर, सानो नानी।
कहिलेसम्म कति
यो चाहिँ ब्लाउज, यो चाहिँ मेरो साडी, अनि यो दुईटा लुङ्गी।
1 तारिक र 1 गते।
यो चाहिँ स्पेसल कहीँको लागि हो।
ल ल हुन्छ, सोमबारसम्म गरिदिनु। यसको पनि के छ यो सर्ट प्यान्ट
बाबुको चाहिँ यो सर्ट र प्यान्ट।
चाहिँ त्यस्तो नगर्नु।
त्यो आइ त सोमबारसम्म गराइदिनु। त्यसो भए हामी चाहिँ टेलरमा कपडा नापेर अनि यता घुम्न हिँड्यौँ। होइन
अब सनसेट हेर्न हिँडेको हामी चाहिँ तर ठाउँको नाम त थाहा छैन। त्यहाँ अवस्थित सस्पेन्सन ब्रिजबाट सनसेट हेर्न
ए बाटो बन्द हो,
यताबाट होइन काठमाडौँबाट गरेर आउनु पर्ला।
यति धुलो नि खाइयो लास्टै धुलो आयो। औ हामी चाहिँ ब्रिज हेर्न आइपुग्यौँ।
सनसेट हेर्न
सनसेट हेर्न भनेको आउँदा आउँदा रात परिसक्यो। ओ त्यो झुलुङ्गे पुल यस्तो भित्रभित्र रहेछ नि त। अय्या अय्या गाइस, हामी चाहिँ यस्तो नजरिया। ल हामी चाहिँ आइपुग्यौँ फाइनल्ली। यस्तो हो। अहिले निकालौँ न त्यो त्यहीँभित्र हाल्नु, उता पुगेर आएर अनि बल्ल हामी चाहिँ पहिला हेरेर आउँछौँ अनि बल्ल खान्छौँ।
चिसो होला नि त, त्यति साह्रो चिसो त हुन्न होला।
वाउ, तातो भन्नु न।
ल हामी चाहिँ अहिले यहाँ रिसेन्टली बनेको सस्पेन्सन ब्रिजमा,
आइपुग्यौँ पुल हेर्न। परसम्म रहेछ है,
त्यति लामो छैन होइन,
कति ठुलो। हेर्न आउनुहोस् गाइजहरू।
मुनि पुरा खेतै खेत छ,
तलपट्टि खेत खेत।
खोला छ जस्तो लाग्थ्यो तर छैन, अलि अगाडि गएर छ
यो यता पारी जाने बनाएको होला न, कि यत्तिकै पारी जानलाई होला, नत्र भए त किन बनाउँथ्यो र।
पारी जाने। तर ठिकै हो, अरूको जमिनहरूको बिचबाट त बनाउनु परेको छैन, माथि माथिबाट खेतीबालीलाई चाहिँ केही असर पुरा छैन एटलिस्ट।
गाइस हल्लियो रहेछ तर हल्लियो। हामी चाहिँ पुल हेर्न आइपुग्यौँ गाइस। कस्तो राम्रो छ यो चाहिँ। ठ्याक्क उता अर्को बाटोमा जोड्नलाई बनाएको रहेछ कि होइन।
मेरो रातभर पुरा भएको। आउनु हजुरको मेरो बना। बुवाले साइकल लानु। आया कति मजाले। गाइज मेरो चप्पल हेर्नु ल, मलाई चाहिँ झ्याउ लाएर मैले यही चप्पल लाएर आइदिएको, नजिकै हो नि त, अनि त्यही भएर मैले चाहिँ यही चप्पल लाएर आएँ।
त्यो बनाउनु के जरुरी छ?
सो
लायो त लायो,
म चाहिँ यहाँ मजा लिँदैछु झुलुङ्गे पुलको।
एउटा भिडियो
मेरो बुढाले चाहिँ उहाँ स्ट्यान्ड गराउँदै हुनुहुन्छ।
ल्याउ।
म चाहिँ यस्तो यस्तो यस्तरी मजा लिँदैछु।
यतातिर बनाउने पोड्की, यतातिर बनाउने
हजुर यतातिर राम्रो आउँछ होला न,
कतातिर?
यता पाखा।
अँ
ओ उहाँ घाँस काट्नु भएको।
ल क्यामेराम्यान एकदम रेडी छ यहाँ, एकदम एक्ट्रेस, अलि एक्ट्रेसलाई अलिक टाइम लाग्छ, क्यामेराम्यान कपका रेडी छ।
कस्तो लागिरहेछ? क्यामराम्यान रेडी छ।
ल छिटो ल्याउ।
ल अलि यहाँ त उस्तो रहेछ।
नलजाऊ बुढी।
मलाई लाज लाग्यो गाइस, मेरो बुढाले चुपाइयो। ल हामीले चाहिँ एक दुईटा भिडियो अनि एक दुईटा फोटो खिचेर अब चाहिँ हामी खान्छौँ एकछिन नास्ता, अनि त्यसपछि बल्ल लाग्छौँ। ल कस्तो लाग्यो?
रोमान्टिक छ एकदम, मजा आइरहेछ।
कस्तो भयो?
अझै मान्छेहरू धेरै आउनेछ, न त यहाँ चुम्मा चाटी बहुत कुछ भइसक्थ्यो।
के बोलेको हँ बेइज्जती, जे पनि बोल्छ कि मान्छे यस्तो खानु। ल त्यही हो, अब चाहिँ हामी त्यहाँ बसेर अनि नास्ता खान्छौँ र बल्ल हिँड्छौँ। मेरो बुढोको एक्सन खै देखाउनु त, देखाउनु न।
अलिक बिचमा भयो भनिदिन्छ
हल्लिन तर यो अलि उस रहेछ। काजी बाबा काजी भन्नु न।
मान्छे जाने कहाँबाट, यताबाट आउने यताबाट
कन्फ्युजन हो कन्फ्युजन। खास यो बाटो गराउनु होला कि पछि।
अरू खेतै अगाडि पुगेन। ए खेत पनि अरू
काजी बाबाको इन्ट्री भयो गाइजहरू। काजी बाबा एक्सन त कता।
एक्सन त है, जाउँ न, एउटा मेरो स्लो मोसन भिडियो बनाउँछु यसो लामो कि लामो नबनाऊ कि भ्लग, यसरी क्वालिटी राम्रो।
ल ल ल ल के गर्छ अरे भन्नु त।
तुरी भाइ मलाई एउटा टोकिदिन्छु अहिले।
लाज लाग्यो मलाई प्लिज गाइजहरू। मेरो बुढोले बेला बेलामा हँसाउँछ, रोमान्टिक कुरा गर्छ।
चलो
ल ऊ यहाँ बसेर खाऊँ, यहाँ माथि बसेर खान्छौँ गाइज। यहाँ खाने एरिया रहेछ
अलि मिलाउन, अलि जाउँ त, बस यसरी राम्रो
हाम्रो चाहिँ। यो चाहिँ सुकुटी र खाजा,
च्याप्प। लसुनको कमी छैन। यो तिम्रो यो मेरो त्यो यहीँ खाना है कि यहीँ खाना हो?
यो चाहिँ रेड बुल, यो चाहिँ सुकुटी चाउमिन है, यो यहीँ खानु।
एकदम देशी स्टाइलमा प्लास्टिकमा खनाएर
यो चाहिँ मेरो सुकुटी चाउमिन, त्यो
च्याप्प च्याप्प यो कचरा नखने च्याट्ट।
के चटनी,
खै लसुन खै
रेड बुल गाइज। ए के ऊ त्यही हाल्नु भयो त, कता राख्नु भयो? ऊ
डुबेको लसुन त्यो भयो।
ए चमच, ए त्यो अर्को वाला चमचलाई पनि बिर्सेछौँ है। ल गाइज हामी चाहिँ अब खान्छौँ है।
ल चटनी यहाँ छ, एउटा टाइपको चटनी हो।
एक बाइट ल गाइज हजुरहरूको लागि।
ल है सुरु।
ल सुरु है। ल चाहिँ
चियर्स। म पहिला फ्रेम हेरेर आउँछु।
मिल्छ किन हेर्छु अनि त्यो
फोडिदिनु न मेरो नि, फोडिदिनु।
दबाई दबाई बस्छ त। रेड बुलको कपी, रेड साउला।
खाछु क्या?
Try again.
त्यसको सुकुटी त लुकिछ।
त्यहीँ तत्तो खाना पायो भने मजा आउँछ नि।
तातो छ चाउमिन त तातो छ। हामी चाहिँ चम्मच अर्को नल्याएर हातैले खाइदिएछौँ है गाइजहरू, लोकल स्टाइलमा। अन्त
हो, घाम पनि डुबिसक्यो, अँध्यारो हुन लाग्यो अब।
तातो परेको अहिले भोलि कस्तो 5 बजे हुन्छ।
Winter season.
दिन छोटो छ नि त। हामी त धेरै पछि जस्तो लाग्यो भने पहिला छुट्टी आउने बित्तिकै हिँडिन्थ्यो, अहिले त अन्तिम अन्तिममा। अब धेरै दिन छैन। हजुरहरूलाई मैले म कहाँ जाँदैछु सो हजुरहरूलाई देखाउने नै छु होइन, स्पेसल।
कहाँ जाने हो नानी? कहाँ जाने तिमी?
जुन दिन जान्छु त्यही दिन देखाउँछु नि त, सरप्राइज तरिकाले। अहिले नै एनाउन्स नगरौँ।
अलि लेट आयो हामी। आज चाहिँ दिनमा स्विमिङ खेल्न गएको अलि लेट भयो।
यहाँ उस बर्थडे पनि मनाउँदो रहेछ हेर्नु न होइन। ह्यान्डल।
हेर न पुरा कति छ बियरको ढक्कन हेर।
भोलि पनि जानुपर्छ ल स्विमिङ खेल्न।
भोलि त त्यही घाममा गएर खानुपर्छ है।
अँ है भोलि। हाम्रो चाहिँ भेन लागिसक्यो है। रात परिसक्यो। सुकुटी भ्याइयो, सुकुटी चाउमिन छ अझै। उता बुढोले खाँदै हुनुहुन्छ। गुड छ गुड।
दबाई र खाना एकचोटि खाए जस्तो भयो। यो कोल्ड ड्रिङ्कको टेस्ट त्यसो।
त्यही आजको हाम्रो खानेकुरा। हामीले चाहिँ खाएर सक्यौँ, रात पनि पर्यो। अब चाहिँ हामी घरतिर लाग्छौँ, जाडो पनि भयो। खै मेरो स्वेटर, आमामामामा, जाडो भयो, जाडो, चिसो चिसो बढ्यो।
चाबी त्यहीँ छ क्या?
ऊ त्यो फाल्दो रहेछ।
चापी उहीँ छुट्यो गाइज। ओइ कस्तो लिर्किने के चापी धन्न यहीँ छुटेको। मेरो ज्याकेट निकालिदिनु, चिसो भयो।
यो
जाडो भयो गाइज, जाडोमा त लाउनु पर्यो। कता हो? ल बाई बाई, हामी चाहिँ घरतिर फर्केको।
लाग्यो घरतर्फ।
जाडो भयो, जाडो भयो।
त मलाई समात तेरो फाल्टो भाइ।
अब जहिले यही बिर्सिन्छ,
नमस्ते।
जहिले त्यही खाल्टोमा आएको।
बिर्सिन्छ नि त। उनीहरू कति हाल्यो।
फाइनल्ली हामी चाहिँ घर आइपुग्यौँ गाइज।
ल यो हिरोइनलाई भित्र हाल त।
मिस्की, यो हिरोनीले गर्दा ऊ हिरो आएर विजय भाइ एउटा हिरो यहाँ अनि गाह्रो छ गाइज।
पुरा त्यो भिलेनहरू
यिनी हिरोनीले गर्दा
ल यसलाई भित्र भित्र समात समातेर ए भाइ नचिन्ने।
के बोलेको हो, के बोलेको हो? I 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 ल ल हामी चाहिँ घर आइपुग्यौँ। त्यही आज चाहिँ हामी धेरै समयपछि बुढाबुढी यसरी घुम्यो अनि ब्रिज पनि हेऱ्यो, प्लस नाइटको सनसेट पनि हेरेर आयौँ। अनि आजको भिडियो चाहिँ त्यति नै हो। धेरै टाइमपछि यसरी हिँड्न पाइयो, सो एकदम रमाइलो पनि भयो। ल बुढो केही भन्न चाहनुहुन्छ भन्नुहोस्।
चस्मा पुछ्दैछु म त। एकदम रमाइलो भयो। इभिनिङ सनसेट हेरेर आइयो। अलिअलि रोमान्टिक पनि थियो विथ सुकुटी एन्ड चाउमिन। मजा आयो।
मेरो च्यानललाई केही भन्दैन।
लाइक, सेयर एन्ड सब्सक्राइब है गाइस, नभुल्नु होला पक्कै पनि।
सबैजनाले लास्टसम्म हेरेर माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। सो किप वाचिङ गाइस, सबैजनालाई बाई।